Hello ladies and gents, again welcome back to Mister Raju गुरुङको भ्लगमा है। अनि तपाईँहरू के छ हालखबर, सबै आरामै होला नि है? हामी पनि बवाल आरामै छु। आफ्टर अ लङ टाइम भन्दा पनि 2 हप्तापछि फेरि हामी एट हुन्छ नि सफायर वेतिर। यो चाहिँ खास डोभरतिर पर्छ है। डोभर आएको चाहिँ it's like हुन्छ नि त दुई तिन दिनले दुई तिनचोटि भइसक्यो। तर यो चाहिँ डोभरको चाहिँ डिफ्रेन्ट पार्टमा पर्छ है। अनि हामी चाहिँ चट्ट लगाएर अब हाइक गर्ने बेला भएको छ, हामी सायद हाइक गर्छ होला। ए भाइ
After a long time बाबाको भ्लगमा आइयो।
काले भाइ चट्ट लाएर हामी चाहिँ चट्ट लाएर हाइक गर्दैछौँ। अनि मौसम पनि दामी छ है। अनि घाम पनि कति डिग्री छ हौ घाम?
घाम होला 17 घाम तातो तर हावाले अलि चिसो
टेम्परेचर पनि त्यस्तै 17, 18, 19 समथिङ डिग्री सेन्टिग्रेड जति होला है।
18
तातो छ एट the same times हुन्छ नि त, हामी त सी साइडतिर हो नि त अहिले त। अनि त्यही के भन्छ, हावा पनि अलिकति त्यस्तो दामी तालले चाहिँ हावा त्यस्तो हुन्छ नि, उडाउने तालले त विन्डी टाइपको छ नि त, हल्का फुल्का लागिरहेको छ, तर स्टिल we feel cold के होइन।
हावा
अनि that's a combo of हुन्छ नि त सी साइडतिर आएको हुनाले हामी चाहिँ अब जान्छौँ, हाइक गर्छौँ यहाँनिर कहाँ पुऱ्याउँछ है। अब 2 घन्टामा साढे 1 घन्टा जति हाइक गर्छौँ सी साइडतिर। उस्तै पऱ्यो अरे। अब let's see how the mood is gonna be है। मुड चाहिँ अलिकति दामी भयो भने हामी अब स्विमिङ पनि गर्छौँ। You can C view चाहिँ यस्तो छ। उता यो समुद्रको उतातिर चाहिँ फ्रान्सहरू गाइजहरू है ल केटाहरू। अनि यो माथि माथि देख्नु भएको सानो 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 यो छ नि त, यो सानो सानो यो सानो सानो यो छ नि, यो कहाँ गयो सानो सानो यो कटेज जस्तो देखेको छ नि यो क्या। यो चाहिँ पहिला जमानामा यताबाट फ्रान्सहरू आउँथ्यो नि त, त्योहरू चाहिँ बङ्कर बनाएको त्यहाँबाट ट्याङ्का ट्याङ्क हान्नलाई। दामी छ कि फेरि त्यो गाइस। म चाहिँ कस्तो छ भने I'm so addicted हुन्छ नि त, जस्तै अब लाइक हप्ता हप्तामा 3 दिन बिदा हुन्छ, अनि एकचोटि चाहिँ घुम्न आउनु पर्छ कि मलाई। साथीहरूलाई भन्ने हो, साथीहरूको अब डे अफ मिल्यो भने ठिकै छ, अब डे अफ मिलेन भने चाहिँ I prefer to come alone by myself के है। त्यही हो, यस्तो दामी छ नि। This is the thing I like the most के है के। तिमीहरू तेरो कति यो how many times you been here? Like 3 times.
3 times. हामी चाहिँ उतै माथि माथि हिँडेको थियो है। नेक्स्ट योभन्दा अगाडिमा चाहिँ योभन्दा अगाडि आउँदा चाहिँ यो माथि माथि डाँडामा
यतातिर हेरेन तिमीहरू?
डाँडा डाँडामा यता त हिँडेन, बाटै थाहा थिएन, बाटो थाहा थिएन।
यतातिर हेरेन किन?
अनि डाँडा डाँडा हिँड्यो, अनि घामबाट डढेको मजाले छालै निस्किने।
त्यो टनेल चाहिँ के को टनेल रहेछ त्यो है?
ट्रेनको ट्रेन
ट्रेन पनि हिँड्छ यहाँ? अच्छा, त्यो गाई चाहिँ यता समुद्र समुद्र समुद्र, अनि यतातिर चाहिँ क्लिफहरू छ है, डाँडा काँडाहरू, सेतो क्लिफहरू। अनि सेभेन सिस्टरमा गयो भने पनि देख्ने यस्तै क्लिफहरू गाइजहरू है। सेभेन सिस्टर पनि अब जान त हुन्थ्यो क्या, तर त्यहाँनिर चाहिँ I been there already है, त्यही भएर चाहिँ त्यहाँनिर गएनौँ। तर यदि कोही मान्छेहरू सेभेन सिस्टरतिर गएको छैन भने चाहिँ एकचोटि चाहिँ जानै पर्ने ठाउँ जस्तो लाग्छ सेभेन सिस्टर। दामी दामी दामी, घाम पनि दामी, बब्बाल। आज फ्राइडे गाइज है बाई the way. अनि त्यही हो, हामी चाहिँ अब छौँ यहाँबाट कता लान्छ है। अब 1 घन्टा जानलाई 1 घन्टा लाउन ठिक्क हुन्छ, 2 घन्टा पार्किङ गरेको छ। तर I don't know why man we cannot park like more than 2 hours के होइन। I don't know, फेरि आएर फेरि पार्क गर्नु पर्ला जस्तो छ, अनि फेरि घुम्न जाने फेरि होइन। फेरि 2 घन्टाभन्दा त गर्न नमिल्ने रहेछ होइन। त्यही पनि म्यानुअल टाइपको, अब एपवाला नरहेछ त्यहाँनिर। डाङडुङ गऱ्यो, डाङडुङ डाङडुङ। अब हामी घुम्छौँ अनि देखाउँछौँ दामी क्या। फेरि यस्तो यस्तो पुलहरू देख्यो भने त वेल्सको भाइब्स हान्छ मलाई त, वेल्स लेक डिस्ट्रिक्ट हुन्छ नि। दामी। त्यो गाई चाहिँ हामी चाहिँ अहिले भनेर के भन्ने, हाइक गरेको लगभग 5 मिनटपछि चाहिँ हामी चाहिँ मेन हुन्छ नि त, मेन ठाउँ क्या, मेन ठाउँ के ठाउँ कता बिच यहाँनिर यार। हामी चाहिँ राइट ठाउँमा चाहिँ हाइक गरिरहेको छौँ कि है खालि।
राइट टाइममा चाहिँ अलि तल I think
अनि ठ्याक्कै यो साइड साइडमा चाहिँ तैँले के भन्ने अरे ट्रेन,
ट्रेनमा ट्रेन हिँड्ने बाटो
पहिला पहिलाको ट्रेन अहिले नि हिँड्छ।
अहिले नि हिँड्छ। अड्डो हुँदाखेरि भएको थियो मेन स्टेप चाहिँ क्या अलिक फेमस छ नि बन्डी बिचको वार पऱ्यो भने चाहिँ।
हामी चाहिँ तल तलबाट जानु रहेछ क्या है।
अनि अर्को पनि ऊ त्यो डाँडा डाँडा हिँड्न हुन्छ नि, ऊ त्यो ट्राई हुन्छ
ए अनि there is also one more trail होइन, if you feel like to हुन्छ नि त, डाँडा काँडा क्लिफको माथि हिँड्न मन छ भने चाहिँ this is the place guys है।
ऊ त्यो माथि माथि
माथि माथि माथि हात्ती। ए, टिकटकमा यही देखाएर रहेछ क्या। टिकटकमा गयो भने चाहिँ मेन यही देखाउने रहेछ क्या, हुन्छ नि त। तिम्रो टिकटकमा हेर्दा चाहिँ दामी देखाएको थियो यार, तर रियलमा हेर्दाखेरि चाहिँ it's not bad, it's not bad.
हामी चाहिँ हिँड्दैछौँ अब सर्ट हाइक। मामाका मैले भ्लगलाई चाहिँ टेक ओभर गरेँ एकछिनको लागि। मामाले टिकटकमा देखाएको चाहिँ यही हो अरे, सफा थियो अरे, तर यहाँ चाहिँ फोहोर छ।
त्यही त है, बाढी के हो, बाढी गएको टाइपको जस्तो पानी छ त्यहाँ।
सुनसान छ, त्यही हो, हामी दुईजना मात्रै छ यहाँनिर, सुनसान छ।
एउटा माइन्ड चिल गर्नको लागि यतातिर चाहिँ I don't know why people will not come है।
मजाले घाम लाग्छ, मजा आउँछ।
ठ्याक्कै लाएर दिउँसोको 2 बजेको अवस्था छ है। अनि हामी चाहिँ चट्ट लाएर फोटोसोटो खिचेर चट्ट लाएर भएर एकछिन चिल हुन्छ नि, सी साइडको चिल, ढुङ्गामा बसेर चट्ट लाएर चिल चिल पारामा बसेर एकछिन फोटोसोटो खिचेर चाहिँ हामी चाहिँ अब हेडेड ब्याक टु जुन ठाउँबाट आएको थियो नि त, कार पार्क गरेको ठाउँबाट हामी त्यहीँ जाँदैछौँ। अब त्यहाँ गएर फेरि अब हामी अर्को डेस्टिनेसनमा जान्छौँ। लास्टै हावा चलेको अहिले त फेरि। अनि अर्को डेस्टिनेसन चाहिँ कहाँ छ, अब त्यहीँ गएर तपाईँहरूलाई म भेट्छु है त। के
भर्खर जस्तो क्या के
त्यही त है, के हो त्यो यार,
त्यही होला क्या, त्यही बोर्डर।
सब सुरुङै सुरुङ छ क्या है भित्र है।
अँ भने ए त्यही माथिको उसबाट छिरेर यहाँ आइपुग्ने
होला होला। Still we have got like 3 more hours to हुन्छ नि त एक्सप्लोर क्या। अब क्यासलतिर जान्छौँ, अर्कै हाइक गर्ने ठाउँतिर जान्छौँ, अलिकति दामी ठाउँमा जान्छौँ, त्यहीँ गएर भेट्छु है त। ल see you next one. ल
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीतमा रच्दैछु, मात्र तिमी।
हामीले चाहिँ अलिकति हुन्छ नि त, अलिकति रङ पोस्ट कोडमा गएर चाहिँ हामीले नेचर रिभर के भन्छ त्यसलाई, नेचर के भन्छ त्यसलाई, नेचर रिजर्भ भन्ने ठाउँमा गएर चाहिँ त्यहाँबाट फेरि हामी जस्ट 20 मिनटको ड्राइभ पछि चाहिँ हामी चाहिँ वान अन वान युकेमा भएको वान अन वान डेजर्ट डन के अरे नाम
के खै डग डन्ने के छ
डन्डिनेस भन्ने ठाउँमा आएको छौँ है। जस्ट हामी गएको अघि नैको यहाँ आएको त अमेरिका आएको जस्तो फिल भइरहेछ क्या हिजो है।
अमेरिका जस्तो फिल लाग्छ।
यहाँ हावा पनि चलिरहेको छ।
ए मामा यही तल भए चाहिँ फ्री पार्किङ छ,
कहाँ यिनीहरू हो
यही देखाएको छ क्या अरे।
त्यसको युकेको चाहिँ हुन्छ नि त, युकेमा वान अन वान एउटा मात्रै डेजर्ट है गाइजहरू, डेजर्ट युकेको डेजर्ट आयो गाइजहरू।
त्यहाँनिर खाम त्यही अगाडिको क्या गाडी पार्क गरे त्यही रहेछ।
युकेको डेजर्टमा फाइनली आएको अवस्था छ। अहिले चाहिँ ठ्याक्कै 4 बजेको अवस्था छ। ठ्याक्कै अगाडि हुन्छ नि त के हो ब्रिटानिया ठाउँमा पार्क गरेको छ। के बिहानदेखि केही पनि खाएको थिएन, बिहानै हल्का फुल्का ब्रेकफास्ट गरेर आएको थिएँ कि, अनि भोक लागेको छ। अब हामी चाहिँ फिस एन्ड चिप्स खान्छौँ, के खान्छौँ, खाएर चाहिँ हामी एकछिन यो डेजर्ट यो मरुभूमिलाई एक्सप्लोर गर्छौँ। एक्सप्लोर गरेर चाहिँ हामी चाहिँ घरतिर फाँडी गर्छौँ। यहाँको मरुभूमि यस्तै हो, यस्तो छ मरुभूमि। रेस्टुरेन्टमा गएको, रेस्टुरेन्टै बन्द रहेछ अहिले भर्खर भने स्थिति हामी बन्द 3 बजीतिर गएर होला, भोक पनि लागिरहेको छ होइन। अब यहाँनिर यो चट्ट लाएर उडन पातला फलो गर्दै है, चट्ट लाएर अब यो सी साइडको डेजर्ट एक्सप्लोर गर्छ है। अनि यता चाहिँ डेजर्टमा चाहिँ त्यस्तो रहेछ घरहरू, के रहेछ यो है गाइजहरू, प्लिज कमेन्ट डाउन बिलो है त है। यो चाहिँ के भन्छ, यो चाहिँ लाइट हाउस रहेछ। अलिक काम गर्छ कि गर्दैन लाइट हाउस ब्रोले, अगाडि अगाडि। तर लास्ट चाहिँ हावा चल्ने के मा कि यस्तो हावा चल्छ भने चिसो यार है। टिकटकमा पनि यही देखाएको थियो नि खासै, उडन पातकै थियो। डेजर्टमा आएको, डेजर्टमा घुम्न लागेको ठाउँ केही पनि नरहेछ है। अनि we just went further down है यतातिर, तर केही पनि नरहेछ। लास्टै चिसो हावा चल्ने के, घाम त घाम दामी लागेको छ कि। अब यहाँबाट हामी चट्ट लगाएर फेरि गना ड्राइभ हुन्छ नि ब्याक टु आसफोर्डमा जाँदैछौँ, गोर्खाली भिल्ला नेपाली रेस्टुरेन्टमा अब पेट पूजा गर्नको लागि, किनभने यो रेस्टुरेन्ट चाहिँ बन्द भएको रहेछ क्या। अब जान्छौँ, गएर खानासाना खाएर चाहिँ गना हेडेड टु हुन्छ नि हाम्रो घरतिर लन्डनतिर है गाइजहरू। सी you next ल बाई। यो भनेको I eating हुन्छ क्या यसलाई। त्यो भर्खर फाइनल्ली घरमा आएको अवस्था छ। ठ्याक्कै अहिले चाहिँ 9:30 भएको अवस्था छ है। हामी चाहिँ चट्ट लाएर त्यहाँबाट आसफोर्ड गयो। आसफोर्डमा चट्ट लाएर त्यो नेपाली रेस्टुरेन्ट रहेछ है। नेपाली रेस्टुरेन्टमा चाहिँ चट्ट लाएर हुन्छ नि त थुक्पा सोप्पा, अनि त्यो देख्नु भयो होला नि त भिडियोमा होइन। त्यो सबै खाएर चाहिँ हामी चट्ट ढुक्क तरिकाले ठ्याक्कै 2 घन्टा लाग्यो त्यहाँबाट आउनुको लागि चाहिँ है। र त्यही हो, भ्लग त्यस्तै भयो होला है भन्दै आजको भ्लगलाई चाहिँ यहीँ अब दैन गर्न चाहन्छु। See you on next vlog. See you next vlog भन त। See you next vlog भन न। See you next vlog भन न। See you next vlog भन त। See you on next vlog. Vlog. Vlog भन न।
Vlog.
That's it. ल बाई।